गठन गरिसकेपछि हामी केही अलि अप्ठ्यारो अप्ठ्यारो अवस्थामा थियौँ। त्यो अप्ठ्यारो अवस्था के थियो भने संविधान रक्षा गर्नका लागि हामीले त्यतिखेरको सरकार प्रमुखलाई हिँडाउनु पर्ने थियो। त्यो काम खास गरी ओलीजीलाई त्यहाँबाट निकाल्नु पर्ने थियो। मैले धेरै पटक भनेको छु, हामीसँग एउटा अप्ठ्यारो अवस्था थियो। हामी जनताको पक्षमा उभिने कि ओलीजीको पक्षमा उभिने, आफ्नै आन्दोलनका पक्षमा उभिने कि ओलीजीका पक्षमा उभिने, हामी आफैले निर्माण गरेको संविधानको पक्षमा उभिने कि ओलीजीका मनमौजीको पक्षमा उभिने भन्ने एउटा भयङ्कर ठुलो प्रश्न हाम्रो अगाडि थियो। र त्यतिखेर हामीले जनताको संविधानको पक्षमा उभिने, हाम्रो आन्दोलनका उपलब्धिहरूको पक्षमा उभिने निर्णय गरेका थियौँ। त्यसो गरेर पनि हामीले संविधान एक्लै रक्षा गर्न सक्दैनथ्यौँ र हामीले काङ्ग्रेसलाई खास गरी देउबाजीलाई फिरौती दिएर भन्ने गरेको छु मैले चाहिँ। फिरौती दिएर भन्नुको अर्थ के हो भने उहाँलाई कुर्सी नदिइकन नहुने भयो, ओलीजीलाई कुर्सीबाट हटाउनु पर्ने भयो। त्यो गर्नका लागि पनि काङ्ग्रेस आफै तयार नहुने भयो, देउबाजीलाई चाहिँ कुर्सीको फिरौती तिर्नुपर्ने हो। त्यो समेत गरेर पनि यदि संविधान जोगिन्छ भने हामी त्यसका लागि पनि तयार भएका हौँ। त्यसले गर्दा एउटा गठबन्धन गर्नुपर्ने भयो काङ्ग्रेससँग, माओवादीसँग। किन गर्यौ गठबन्धन भन्दा यो कारणले गरे हौँ। यसमा लुकाउनु छुपाउनु पर्ने कुनै कुरा छैन, यो मुलुकका लागि गरेको होइन। हाम्रो त्यतिखेरको परिस्थिति त्यो हो, हाम्रो कदम त्यो हो, दुनियाँका सामु छँदैछ, यो लुकाउनु गर्नुपर्ने कुरा भएन। किनभने पहिलो पटक संविधान के अरे संसद विघटन हुँदाखेरि काङ्ग्रेस औपचारिक रूपले त बोल्दै बोलेन, दोस्रो पटक पनि बोलिराखेका थिए, उसलाई कुर्सी दिने भएपछि बोलिरहेछ। काङ्ग्रेस संविधानको रक्षाका लागि कतिखेर उभियो भन्दाखेरि चाहिँ कुर्सी पाउने भएपछि हामी सबै कुरा गुमाउनका लागि तयार भएर हामी अगाडि आएका हौँ। त्यसो गर्दाखेरि त्यो राष्ट्रिय राजनीतिको एउटा असाधारण ठुलो घटना थियो र हामीले त्यो गरेर पनि गठबन्धनमा गयौँ। किनभने हामीले एक्लै सक्दैनथ्यौँ, गठबन्धन चाहिन्थ्यो। गठबन्धन भएपछि त्यहाँ सरकारमा भाग लिने कुरा भयो। सरकारमा भाग लिएपछि आन्दोलन भन्ने कुरा चाहिँ कमजोर हुँदै गयो। हाम्रो कुरा हामीले प्रयत्न पनि गऱ्यौँ, मेची महाकाली अभियान चलायौँ, त्यतिखेर जनताका यिनै माग उठायौँ। अहिले जति मान्छेहरूले सुनिराखेका छन् त्यो पनि मान्छेहरूले कम सुने, किनभने तिमीहरू आफै सरकारमा छौ अनि फेरि आन्दोलनको कुरा गरेर हिँडेका छौ, अभियानको कुरा गरेर हिँडेका छौ भनेर मान्छेहरूले धेरैले हामीलाई टिप्पणी गरे। सञ्चार माध्यमहरूले पनि हामीलाई धेरै प्रश्न गरे, त्यो स्वाभाविक थियो। फेरि भनेको हामी अप्ठ्यारोमा थियौँ र अहिले त अब त्यस अर्थमा ओलीजी देउवाजीका कृपाले हामीलाई ती दायित्वहरूबाट मुक्त गरिदिएका छन्। हामी दायित्वहरूबाट मुक्त भएका छौँ, कसैका प्रति हाम्रो दायित्व रहेन अब। त्यस अर्थमा त्यसपछि कसरी अगाडि जाने हो भन्ने कुरा सोच्दाखेरि चाहिँ हामीले अघि हाम्रो सचिवजीले भन्दै हुनुहुन्थ्यो, हामीले यो अस्तिको मात्रै कुरा होइन, नौौँ महाधिवेशनमा हामीले समृद्ध नेपाल सुखी नेपाली भनेर हामी आफूले एउटा कार्यक्रमको ढाँचा तयार गर्यौँ, रूपरेखा तयार गर्यौँ। त्यो हामीले तयार गरेका। ओलीजीले अहिले भनेर हिँड्नुभएको छ, त्यसको मर्म उहाँलाई केही पनि थाहा छैन। त्यो सामान्य नबुझ्ने चिन्तक हाम्रो मान्छेहरूले मन्त्र जपे जस्तो मात्रै हो। के हो त्यो मन्त्र? भूगर्भस्थ तस्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भने के हो के हो त्यसको अर्थ थाहा छैन, तर चलिराखेको छ। त्यो उहाँका लागि त्यो गायत्री मन्त्र जस्तै भयो, राम्रो छ भन्दाखेरि मान्छेलाई चाहिँ सुन्नलाई राम्रो छ। त्यसको मर्म उहाँलाई थाहा थिएन र त्यो प्रक्रियामै उहाँ हुनुहुन्थेन। फेरि म साधिकार भन्दैछु, उहाँलाई यो मतलब पनि थिएन। उहाँ त अझ नौ महाधिवेशनको खुला सत्रमा, उद्घाटन सत्रमा बोल्दाखेरि नै खोइ साथीहरूले दस्तावेज तयार गर्नुभएको छ, के तयार गर्नुभएको छ कुन्नी, म त छँदा पनि थिइनँ भनेर उहाँले रिकर्डेड उहाँले बोल्नुभएको कुरा छ। भनेपछि उहाँले मर्मै थाहा थिएन। र हामीले त्यसलाई त्यो उहाँ अध्यक्ष भइसकेपछि त्यो ओरिएन्टेसनमा हिँड्नु भएन, विवाद त्यहाँनिर।
पार्टीभित्र त्यहाँ विवाद थियो। त्यो चल्दा चल्दै अरू मुद्दामा चाहिँ खास गरी पार्टीभित्र यो विचारका सिद्धान्तका मुद्दा चल्दै जाँदाखेरि मूलभूत कतिपय राजनैतिक प्रश्नमा शक्ति बाँडफाँडको चलाउने विधिको बारेमा कुरा सुरु भयो। त्यसका रिसमा उहाँले संसदै विघटन गरिदिनु भयो। त्यसपछि संसद विघटनपछि संसदको विघटन प्रमुख मुद्दा भइदियो र हामी एउटा प्रक्रियामा गयौँ, झन्झावादमा गयौँ। हामीले राम्ररी खुट्टै टेक्न सकिएन हामीले। त्यसले गर्दाखेरि अहिले महाधिवेशनमा पुग्दाखेरि हामीले राम्रो काम के गर्यौँ भने नौ महाधिवेशनमा जुन टुटेको कडी थियो कि समाजवादतर्फ जाने हो, हाम्रो समाजवादको मूलभूत नारा चाहिँ समृद्ध नेपाल सुखी नेपाली हुनेछ भनेर हामीले जे भनेका थियौँ त्यसलाई कार्यक्रमको रूपमा खुट्टा टेकाउनु पर्ने थियो र हामीले त्यो काम गरेका छौँ, राम्रो काम गरेका छौँ। अहिले धेरै मूल्याङ्कन हुँदैन, सबै चुप्पी साधेर बसेका छन्। एमाले पनि यस विषयमा बोल्दैन, माओवादी पनि यस विषयमा बोल्दैन, अरू पनि यस विषयमा बोल्दैनन्। तर हेर्नु होला, यो आगामी जुन बेला माओवादीले महाधिवेशनमा जान्छ, हाम्रो ठाउँमा हामीले जुन तय गरेका छौँ दिशा, त्यो ठाउँमा नआइकन उसलाई सुख छैन। अहिले विप्लवजी एकीकृत क्रान्तिको कुरा गर्दै हुनुहुन्छ। एकीकृत क्रान्ति जेसुकै नाममा भने पनि अब हामी जाने समाजवादतिर हो। समाजवादका लागि आज हामीले गर्नुपर्ने यी कार्यभार हुन् भन्ने विषयमा उहाँहरू नआइकन त्यहाँ सुख छैन। एमाले अहिले चाहिँ यो जबजलाई विकसित गर्ने समाजवादमा जाने भनेर भनेको छ। त्यो भनेको केवल अहिले दुनियाँलाई हिज मदन भण्डारीको योगदान, मदन भण्डारीको मृत्यु, त्यसले उत्पन्न गरेको शोक अथवा त्यो व्यक्तित्व भजाउने कुरा मात्रै हो। हामीले नौ महाधिवेशनदेखि जुन हामीले दिशा तय गरेका थियौँ र दशौं महाधिवेशनमा पुग्दाखेरि हामीले जाने समाजवादतिर हो भनेर बडा प्रष्ट क्लियर कट जुन बाटो बनाएका छौँ त्यहाँ नआइकन सुख छैन। एमाले एउटा कम्युनिस्ट पार्टीका रूपमा रह्यो भने आज वा भोलि वा पर्सि वा निकपर्सि हामीले महाधिवेशनमा जे निर्णय गरेका छौँ त्यहाँ नआइकन सुख छैन। यस अर्थमा हामीले जे जसरी सोच्दै थियौँ, जसरी समाजको राजनीतिको विकास, त्यसको अध्ययन होइन, सिद्धान्त र इतिहासको अध्ययन को आधारमा हामीले जुन निष्कर्षहरू निकालेका छौँ, हिजो पनि निकालेका थियौँ, त्यो दिशामा अबको 20 वर्षको, 30 वर्षको, 40 वर्षको कम्युनिस्ट आन्दोलन यही बाटोबाटै हिँड्नेछ। यो त मोटो कुरा भयो, कार्यक्रमको कुरा भयो। दुईटा कुरा ख्याल गरौँ। एउटा महाधिवेशनबाट हामीले चाहिँ यो एउटा मूल बाटो बनाएका छौँ। दोस्रो, महाधिवेशन पछि हामीले हिजोको काङ्ग्रेस र माओवादीसँगको गठबन्धन का यी दायित्वहरूबाट पनि हामी मुक्त भयौँ र त्यस पछाडि हामीले पार्टी कसरी निर्माण गर्छौँ भन्ने हिसाबले हामीले अलिकति बढी सोच्यौँ।